चितवनको नियमित कार्यक्रम सञ्चालन गरिरहेका छौँ। सानो भए पनि थोरै सदस्य सङ्ख्या भएको संस्थाको उद्देश्य आम जनसमुदायमा प्रत्यक्ष जोडिएको स्वास्थ्यसँग सम्बन्धित विषय भएकोले आयुर्वेद व्यवसायीहरूले एउटा योगा हल आवश्यकता महसुस गरी यो योग हल एवं बैठक कक्ष भवन निर्माणमा जुटौँ भनेर प्रयास गर्दै आइरहेका छौँ, जसको निमित्त आवश्यक पर्ने जग्गा प्राप्तिको लागि उपस्थित अतिथिहरूबाट सहयोग पहल कदमी हुनेछ भन्ने आशा लिएका छौँ।
हाम्रो आफ्नै एउटा चाहिँ बैठक भवन बनोस् भन्ने हाम्रो इच्छा रहेको छ। यसलाई हामीले चाहिँ बिस्तारै पुरा गर्दै जानेछौँ। यस चौथो साधारण सभा एवं दोस्रो जिल्ला अधिवेशनको सफलताको शुभकामना दिनुहुनको लागि मैले निवर्तमान अध्यक्ष हाम्रो कमल प्रसाद ओलीज्यूलाई मञ्चमा निम्ताउन चाहेँ।
आज विभिन्न कारणले आयुर्वेदलाई धक्का पुगिरहेको छ, जस्तै स्वास्थ्य बिमाको कारणले, अनि अहिले सबै कुराहरू अनलाइन बिक्री, आयुर्वेदका कुराहरू पनि, आयुर्वेदका औषधिहरू पनि हाम्रो पसलमा नआउने औषधिहरू, नेपाल सरकारले प्रतिबन्ध लगाएका औषधिहरू अनलाइनमा छरपष्ट देखिन्छन्। महँगो, धेरै महँगो केही पनि बिकिरहेको छ, तर हाम्रो पसलमा आउने बिरामीहरूको सङ्ख्याहरू दिनानुदिन कम भइरहेको अवस्था छ। औषधिहरू जुन जीवनको लागि अत्यन्त आवश्यक छ, त्यस्ता औषधिहरूलाई नेपाल सरकारले प्रतिबन्ध लगाएको छ, आउन दिइरहेको छैन। यसमा ठुलो षड्यन्त्र छ। यी षड्यन्त्रहरूलाई चिर्दै अगाडि बढ्नुपर्ने हामी सबै आयुर्वेद व्यवसायी, आयुर्वेद उत्पादक, आयुर्वेद डाक्टर साहबहरू, औषधि उत्पादक सङ्घहरू लगायतका सबैले यसमा विशेष तनाव भएर अझै अहिलेभन्दा अझै सक्रियतापूर्वक अगाडि बढ्नुपर्ने टटकारो आवश्यकता महसुस गरेको छु मैले। र यसमा म सबैसँग आशा पनि गर्छु यो हाम्रो हुँदै जानेछ र भविष्यमा हामी उज्जवल भविष्यतर्फ अगाडि बढ्न सक्नेछौँ। हाम्रो देशमा विश्वमा नपाइने जडीबुटीहरू पाइन्छ, तर तिनै औषधिहरूलाई प्रशोधन गर्ने एउटा पनि राम्रो कारखानाहरू हुन सकेको छैन। तिनै औषधिहरूको नाममा विभिन्न अनलाइन व्यवसायहरू जुन धडाकासाथ चलिरहेको छ, तर वास्तविकता मानिसले, बिरामीहरूले त्यो औषधि सेवन गर्न पाइरहेको अवस्था छैन। यसतर्फ पनि नेपाल सरकार लगायतका सम्बन्धित सबै सरकारवालाहरूको ध्यान जाओस् भन्ने मेरो आग्रह छ।
कमल प्रसाद ओलीज्यूलाई। यसै गरी कार्यक्रम सफलताको शुभकामना व्यक्त गरिदिनु हुनको लागि डाक्टर बुद्धिप्रसाद ढकालज्यूलाई हार्दिक अनुरोध गर्दछु।
एउटा चिकित्सक, एउटा फेरि व्यवसायी। अहिले चिकित्सकबाट पनि भूतपूर्व, व्यवसायी पनि भूतपूर्व भए तापनि आयुर्वेदप्रतिको माया ममता रहेको हुनाले कमसेकम आयुर्वेद व्यवसायमा लाग्ने साथीहरू एकरूपता भएर एउटा मन बनाएर एउटा आत्मा बनाएर अघि बढ्नुपर्छ। मेरो आत्मा, मेरो मन, मेरो जीवन सम्पूर्ण यही आयुर्वेद क्षेत्रमा यज्ञमा चरु हुने जस्तो हुमिएको हो। हाम्रो पालामा कति विकास गर्न सकियो, कति सकिएन, कति नेपाल सरकारले सहयोग गर्यो। एउटा कुरो भनौँ, मेरो पालाको कुरो गरेँ मैले, सम्पूर्ण स्वास्थ्य मन्त्रालयको बजेट आयुर्वेद क्षेत्रलाई 1-2% जान्थ्यो। अहिलेको अवस्था मलाई के छ थाहा छैन।
नागा परिवारलाई कार्यक्रम सफलताको शुभकामना दिँदै आउँदै गरेको नयाँ कमिटीलाई अग्रिम शुभकामना व्यक्त गर्दै म बिदा हुन्छु। जय आयुर्वेद, जय नागा।
व्यवसाय सङ्घलाई बचाउन जोगाउनलाई एउटा पदको हिसाबले, राजनीतिको हिसाबले होइन, एउटा म यो व्यवसाय हुँ, आयुर्वेदिक व्यवसायी हुँ, यसलाई हक हितका लागि हामीले केही गर्नुपर्छ। अभिभावक भएर हामीले अरूलाई बचाउनुपर्छ।
यो भोलिन्टियर संस्था हो, यसमा कसैले पनि समय दिन खर्च गर्नको लागि आउने हो। त्यसमा यो दुष्ट दुष्ट किसिमको कार्य समिति बनेर आफ्ना व्यवसायहरूको हक अधिकारलाई सुरक्षित गर्नको लागि कार्यक्रम कार्य समिति चयन गरेर अगाडि बढ्नु होला भन्ने पनि मैले विनम्र अनुरोध गर्दछु।
अब यसलाई चाहिँ यो सङ्गठनलाई चाहिँ निरन्तरता दिनुपर्छ भन्ने हिसाबले हामी सुरुवात गऱ्यौँ र उहाँले माथि केन्द्रबाट निर्देशन भए बमोजिम हामीले चाहिँ फेरि पुनः चाहिँ यसलाई चाहिँ गठन गर्नुहोस् भन्ने भन्नुभएको छ भन्ने विषय हो।
यो गठन भयो र जसमा मैले पनि के अरे सहयोग र सुझाव दिएको थिएँ र मैले अनुरोध चाहिँ अशोकजीलाई तपाईँ नेतृत्व लिनुहोस् भनेर भनेको थिएँ। उहाँले चाहिँ नेतृत्व लिँदै जाँदाखेरि उहाँको सक्रियतामा यो राम्रै चाहिँ फस्टाइरहेको देखेको छु र यसले चाहिँ साङ्गठनिक रूपले नै यो चाहिँ नागा चाहिँ अगाडि बढिरहेको छ र यसको चाहिँ सफल भविष्यको कामना गर्दछु।
योग आयुर्वेदका औषधिहरूको सेवनबाट चाहिँ कोभिडलाई जित्न सकिन्छ भन्ने खालको एउटा उत्साह चाहिँ त्यहाँबाट जागेको थियो र त्यो सहकार्य निरन्तर रहिरह्यो। हामीले धन्वन्तरी जयन्तीको अवसरमा चितवनको मुटु भरतपुरमा चाहिँ एउटा ठुलो र्याली गऱ्यौँ, जसमा सबै आयुर्वेद व्यवसायीहरूको सहभागिता थियो।
कुनै पनि संस्था अगाडि बढाउनलाई निषेध गर्नुहुन्न भन्ने कुरा मलाई लाग्छ। त्यसले गर्दाखेरि जो फुटेर गएकाहरू गएका छन् उहाँलाई पनि हामीले आफ्नो कार्य समितिमा कुनै न कुनै तरिकाले आबद्ध गराउन सक्नु पर्छ भन्ने मलाई लाग्दछ। यो कार्य समितिको कुरा गर्दाखेरि पक्कै पनि व्यवसायी मात्र होइन, व्यावसायिक धर्म पनि हामीले अप्नाउनु जरुरी छ। कर्पोरेट वर्ल्ड भन्छौँ हामी। पक्कै पनि संस्थाले समितिले के अरे स्वास्थ्य शिविर, ब्लड डोनेसन लगायत धेरै कार्यक्रमहरू गर्दै आइरहेको भन्ने जानकारी पाएँ र खुसीको कुरा कि आगामी दिनमा एउटा लक्ष्य लिएको छ, योग हल सहितको बैठक भन्ने कुरा उहाँले सोच्नु भएको छ। पक्कै पनि आगामी कार्य समितिमा समितिले यो कामलाई पक्कै पनि निरन्तरता दिँदै अगाडि बढ्नेछ भन्ने आशा पनि लिएको छु।
तर मलाई नै सरप्राइज गरेर उहाँहरूले सम्मानपत्र बनाउनु भएको रहेछ, मलाई थाहा थिएन पनि। यसको लागि हाम्रो अध्यक्षज्यू लगायत सम्पूर्ण टिमलाई म धन्यवाद दिन चाहन्छु। यसले मलाई अझै पनि जिम्मेवारीमा अझ जिम्मेवारी बोध बनाएको छ र हाम्रो जुन चाहिँ एउटा आयुर्वेद भवन, बैठक भवन स्थल बनाउने हाम्रो चाहिँ योजना छ, त्यसलाई चाहिँ टेवा पुग्नेछ भन्ने मैले चाहिँ आशा लिएको छु र त्यही अनुसार अगाडि कार्य गरिँदै गइरहेछ।
अहिले हामीले हरेक ठाउँ हेरिरहेका छौँ, हरेक गतिविधि हेरिरहेका छौँ। तपाईँको जसले तपाईँको सामाजिक सञ्जालमा लगायत पनि तपाईँ यहाँ काम भएका चिजहरू हामी सबै कुरो ग्रहण गरिरहेका हुन्छौँ, सबै कुरो हेरिरहेका हुन्छौँ। हामीले चाहिँ यहाँ तपाईँहरू काम गरेको केन्द्रले देखेको छैन भन्ने होइन, हामीले हरेक ठाउँ हरेक गतिविधिलाई निहालिरहेका छौँ। अहिले उहाँ आइसकेपछि यति सशक्त बन्यो यो टिमले यसरी काम गर्दा र मैले चाहिँ तपाईँले पहिलेको टिम जुन भत्किएको थियो त्यो भत्किएपछि कसरी जाला भन्ने मलाई चिन्ता लागिरहेको थियो। जब अशोक श्रेष्ठजी आउनुभयो त्यसपछि यसलाई टिम सम्हाल्नुभयो, उहाँले एउटा टिम बनाउनु भयो र यसलाई अगाडि बढाउनु भयो र चाहिँ अहिले सशक्त टिम, अहिले देशभरिको सशक्त टिम भन्दा हुन्छ। पहिले पूर्वलाई सशक्त टिम भनिन्थ्यो, अहिले चितवनलाई पनि सशक्त टिम भन्दा हुन्छ। यो गोल्डन टिम हो, यो तपाईँहरूको गोल्डन टिम हो। यस टिम चाहिँ एउटा को टिम चाहिँ सञ्चालनमा आओस्। जुन भवन चाहिँ बनाउनु कुरा गर्नुभएको छ त्यो साह्रै नै ठुलो कुरो हो र असाध्यै चेतोबन्दी हो। मैले पनि केन्द्रमा चाहिँ यो भवनको लागि भनेर जग्गाको लागि भनेर म पनि विभिन्न ठाउँ धाइरहेको छु, त्यो कुरा सेयर गरेँ ल त्यसमा पनि म चाहिँ सहयोग, हामी चाहिँ चितवन जिल्लाले सहयोग गर्छौँ भन्नुभयो। यहाँभन्दा परे धेरै होला होइन, म चाहिँ तत्कालै मिटिङ बसाएर केन्द्रको चाहिँ एउटा चाहिँ जग्गाको लागि म चाहिँ त्यसको मैले कुराकानी त एउटा लेभलमा गरिसकेको छु। अब आएर एक दुईवटा मिटिङ गराएर लिएर आउनुहोस् भन्ने कारणले म चाहिँ मिटिङ गराएर त्यहाँ चाहिँ लाने विचार गरेको छु। र चाहिँ केन्द्रीय कमिटीले पनि एउटा भवन बनाउनु पाए हुन्थ्यो भन्ने मलाई पनि लागिरहेको छ। त्यसमा अशोक श्रेष्ठजीले हिजो मलाई सूचना दिनुभयो, म चाहिँ सहयोग गर्छु भनेर भन्नुभएको छ। टिमले पुरै यहाँ चितवन जिल्लाले सहयोग गर्छ भन्ने आशा पनि मैले राखिरहेको छु। आउँदै।
निमन्त्रणालाई सहर्ष स्वीकार गरी पाल्नुभएका हाम्रा निमन्त्रणालाई सहर्ष स्वीकार गरी पाल्नुभएका सम्पूर्ण सदस्यज्यूहरू र यस संस्थालाई दोहोऱ्याइराख्नुहुने र हामीलाई सहयोग गर्नुहुने निमन्त्रण अध्यक्ष कमल ओलीज्यू र हाम्रा सम्पूर्ण चिकित्सक वर्गज्यूहरू र हाम्रा सम्पूर्ण उपस्थित मानवहरूलाई म हार्दिक नमन र हार्दिक स्वागत गर्न चाहन्छु। हामी सम्पूर्ण विश्वमै जगतमा तपाईँको हाम्रो आयुर्वेदिकको अग्रभूमिमा हुँदाहुँदै पनि हाम्रै साथीहरूको मनमुटाव र मिलनसार नहुनाले हामी आज धेरै पछि परेको तपाईँ हामी माझ यो कुरा छर्लङ्गै छ। र भर्खरै बामे सरले गरेको संस्थालाई उहाँले धाराशायी बनाएर जानुभयो। हामी भेला बस्यौँ, सल्लाह गऱ्यौँ र त्यहाँ भन्नुभयो, ल अशोक दाई तपाईँले नेतृत्व गर्नु पर्यो। मैले भने होइन, अरू साथीहरू ल्याउनुहोस् भन्ने मैले आग्रह गरेँ, तर उहाँहरू मान्नु भएन र मलाई जिम्मा दिनुभयो। यो जिम्मा दिइसकेपछि मैले एउटा शब्द राखेँ, यदि मलाई तपाईँहरूले अध्यक्ष चुन्दै हुनुहुन्छ भने म अलि खरो स्वभावको छु, मैले तपाईँहरूलाई केही कुरा भन्छु पनि होला र मैले भनेको सबै मान्नुहुन्छ भने मात्रै म तपाईँको अध्यक्ष लिन्छु भने त्यसमा साथीहरूले सबैले ताली बजाएर स्वागत गर्नुभयो। र अहिलेको समिति जुन बनेको छ त्यो हामी र मेरो मातहतमा मैले चयन गरेँ। त्यो चयन गर्ने क्रममा अहिले कोषाध्यक्षले भन्नुभयो 200 रुपियाँबाट सुरु गरेको संस्था आज लगभग 6.75 लाख रुपियाँ हामीले जम्मा गर्न सफल भयौँ। यसबिचमा हामीलाई सहयोग गर्नुहुने धेरै दाताहरू पनि हुनुहुन्छ, उहाँलाई यसै मञ्चबाट म धेरै धन्यवाद टक्राउन चाहन्छु। यो अनलाइनमा हुने नहुने विज्ञापन र एउटा औषधिले स्वयं रोग निको गर्ने भन्ने कुराहरू भ्रमक प्रचारहरू भएको छ, यसलाई हजुरहरूले गर्ने कार्यक्षेत्रबाट यसलाई रोक लागोस्। ठिक छ, उसले कुनै औषधि बेच्न चाहन्छ भने आयुर्वेदको नाम नजोडोस् त्यहाँ, किनभने आयुर्वेदिक खाँदा कुनै साइड इफेक्ट गर्दैन भनिदिने, अनि तपाईँको तेलदेखि खानेकुराहरूको तपाईँको चाहिने नचाहिने प्रचार गरेर अलिकति हामीलाई खस्कने व्यवहार पनि भएको छ। र आयुर्वेद भनेर हाम्रा जनमानसमा थाहा छैन, सबैले सेवा गरिदिनुहुन्छ, लिइदिनुहुन्छ, त्यसको रिजल्ट जिरो आएपछि हामी त्यसको मार हामी व्यवसायलाई परेको छ। यो पनि मैले हाम्रो अध्यक्षलाई मैले ध्यान गराउन चाहन्छु। यसलाई केन्द्रमा डिडिए औषधि विभागमा यो कुरा पनि राखिदिन म यहाँबाट आह्वान गरेँ। र हामी चिकित्सकहरूलाई क्वालिटी औषधिहरू, रस रसायन, भस्म, कुपिकहरू रसायन राम्रा कम्पनीको नभएर पनि हाम्रो हात तपाईँको बाँधेर काम गर भन्ने अवस्था छ, त्यसलाई पनि मनन गरेर अगाडि बढाइदिनु भने पनि म अध्यक्षज्यूलाई ध्यान आकर्षण गराएँ। यसै गरेर र उहाँहरूलाई टिमले जुन अहिले एउटा आयुर्वेदिक औषधि विभाग नै छुट्टै हुनुपर्छ, आयुर्वेदलाई हेर्ने भन्ने कुरा जुन उठाउनु भएको छ, त्यसलाई हाम्रो चितवन जिल्ला नाडाको पूर्ण सहयोग हुनेछ, त्यसमा अगाडि बढ्नुहोला। किन आयुर्वेदिकको व्यवस्था आयुर्वेदिक कर्मी चिकित्सकलाई थाहा हुन्छ, एलोपेथीकोलाई थाहा हुँदैन। जसरी हामीलाई एलोपेथी थाहा छैन, उहाँहरूलाई आयुर्वेद थाहा छैन, उहाँहरूले मनन गरिदिनुपर्छ। यस कुरा नै हजुरको ध्यान जाओस्। र हाम्रो यो पञ्चवर्षीय योजनामा केन्द्रबाट पनि हामीलाई सहयोग होस्।
यसको लागि सरी चाहन्छु। त्यसै रुद्रदेव फर्माबाट सदैव साथ र सहयोगको अपेक्षा गर्दछौँ। उहाँलाई यसलाई कायम गर्नको लागि हामीले चाहिँ म सम्मान गर्छु भनेर इच्छा व्यक्त गरिरहनु उहाँलाई सम्मान गरिरहेको छ। उहाँलाई सहयोग गर्नु। औषधि व्यवसाय।
यस नेपाल आयुर्वेद औषधी व्यवसायी सङ्घको दोस्रो चितवन जिल्ला अधिवेशनमा भएको निर्वाचन प्रक्रियामा तपस्वी बमोजिमको नयाँ कार्यसमिति विजय भई आएको बेहोरा अवगत गराउन चाहन्छु।
अध्यक्ष दुर्गाराज भण्डारीज्यू सम्बोधन यथोचित राख्दै समयले निकै लामो फड्को लिएको र हामी ढिला भइसकेको र यस मञ्च यस पार्टी हलमा लामो समयसम्म बसी कार्य गर्न दिनुभएको हुनाले पर्व ब्याङ्क्वेटका शुभ श्रेष्ठलाई पनि म हृदय धन्यवाद दिँदै हाम्रो आगामी बैठक हामी छिट्टै एक हप्ताभित्र बस्नेछौँ भन्दै बिदा चाह्यौँ। जय आयुर्वेद, जय नाडा।